कसरी लप्सी टिप्नु?
कस्तो एकैचोटि सबैतिर एकैचोटि के अरे सरी।
कस्तो सबैतिर एकैचोटि परे हौ।
ए कस्तो सबैतिर एकै।
सक्दिनँ।
त्यहाँ तल बारीभरि लप्सी झरेर केही छैन, बाँदरले रुखमा चढेर सबै झारिसक्यो। गएर यसो टिपेर ल्याएदेखि बफ्याएर अचार हाल्नु हुन्थ्यो।
हाल्नु त हुन्थ्यो नानी, बिहान चर्पी बसेको जुरुक्क उठ्ने बेला ढाड चसक्क गरेको थियो। अहिले त मलाई सिधा भए निहुरिन हुँदैन, निहुरे सिधा हुनु हुँदैन, कस्तो गाह्रो, कसरी टिप्नु नानी मैले? ल सही, अरू केही काम
मेरो हातले भन त फेरि।
ल के अरे
नानी, के अरे कसरी टिप्नु नानी, निहुरिन सक्दिनँ।
कस्तो एकैचोटि पर्या हो हात, ए कस्तो सबैतिर एकैचोटि पर्या हो।
कस्तो सबैतिर एकैचोटि
हात तल लगे माथि लानु नहुने रे, माथि लगे तल लानु नहुने रे, ढाड।
तिमीहरूलाई किन थाहा हुनु पर्यो? हे बासी भात राम्ररी खोज त्यसलाई।
ए दौडिने रिठे दौडाउने म भनेर अर्का घरमा यसरी फुत्ता फुत्ता छिर्न पाइन्छ? मेरो सामान टुटफुट होला हराउला, कसले बेहोर्ने?
म बेहोर्छु। हे छिटो खोज त्यसलाई बाहिर लिएर।
सामान टुटफुट भयो भने केही सामान हरायो भने कसले बेहोर्छ?
म बेहोरौँ। ए बासी भात भेटिनस्
होइन।
रिठे दौडो भन्दैन।
दौडिने रित्यो।
के को दौडा दौडी हो?
काम गर्ने हो एकैछिन त त्यहाँ कलाकार आइपुगेको छ।
के को दौडा दौडी? तिम्रो नकाट्ने
त्यो टिके सरै आइपुग्नु भएन खै।
आउनु मामा।
टिके सरलाई पठाउनु भएको छ माथि नि।
दादा कुनै भन्यो, दादाको जान्छ दिल्ली चाहिँ
ए भाइ
घुमे घुम्छे नघुमे बाँदरले जस्तो पाखा पाखा दौडिन्छ, हामीलाई के मतलब?
ल जाउँ काकी भन्नु, अनि जाने एकै सर्टमा हो यति
अनि त्यो गए पछाडि अनि
जाने हो हामी लिएर।
जाने। यो गएपछि ट्याक्क गएको उताबाट राख्ने दाइ क्यामेरा, यिनीहरू गइरहेछन् सर झरे यिनीबाट ट्याक्क आयो एक सर्टमा यिनीहरू गयो।
झाडु बिस्ने आउनु पऱ्यो। झाडु बिस्ने बोलाउँदा यो ठ्याक्कै
ल सुरेन सरलाई पनि बोलाउँ।